भगवते वासुदेवाय। वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय, वासुदेवाय भजौँ वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको, श्री राधा माधव भगवानको, पुरुषोत्तम भगवानको, पुरुषोत्तम मासको जय। जय श्री राधे, जय श्री कृष्ण, जय जय श्री मन्नारायण। पावन भूमि हरिहर क्षेत्र आदि प्रयाग देवघाट धाम धर्म दर्शन आश्रमबाट नित्य हुने भगवानको आरती पुष्पाञ्जलीका लागि हामीहरू उपस्थित भइसकेका छौँ। हाम्रो यो युट्युब च्यानल धर्म दर्शन देवघाट धाम नामको युट्युब च्यानल र धर्म दर्शन आश्रम देवघाट नामको च्यानलबाट एकैसाथ आउने गर्दछ। हाम्रो आरती नित्य बिहानको 7 बजे पनि बेलुका हाम्रो 6 बजे आउनेछ। हजुरहरूलाई हाम्रो विश्वभर छरिएर रहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हाम्रो यो आरती पुष्पाञ्जलीमा हामी हार्दिक स्वागत गर्दछौँ। अब हामी पञ्चाङ्ग श्रवण गर्नेछौँ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गंगा स्नानं फलं लभेत्। पञ्चाङ्ग श्रवणले मात्र पनि गंगा स्नान गरेको पुण्य फल मिल्ने शास्त्रहरूले बताएका छन्। आज मिति 2083 साल जेठ महिनाको 3 गते आइतबार। आज दशहरा स्नान आरम्भ, गोसाईकुण्ड स्नान आरम्भ, अधिक मास पनि आजदेखि आरम्भ भएको छ। अपूपदान आरम्भ, मत्स्यनारायण मेला सुरु भने विश्व दूरसञ्चार दिवस साथै विश्व उक्त रक्तचाप दिवस पनि रहेको छ। अंग्रेजी सम्मत 2026 मे 17 तारिक, नेपाल सम्मत 1146, रुद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, आजदेखि अधिक ज्येष्ठ शुक्ल पक्ष सुरु भएको छ। प्रतिपदा तिथि, कृतिका नक्षत्र, शोभन योग बिहान 7:37 सम्म, उपरान्त अतिगण्ड योग, किमस्तुग्न करण, सूर्य वृष राशिमा, देवगुरु मिथुन, चन्द्रमा वृष राशिमा। सूर्य उदय अहिले बिहानको 5:16 भइसकेको छ भने सूर्यास्त बेलुका 6:46। आजको दिनमान 13 घण्टा 30 मिनटको रहेको छ। भक्त सज्जनहरू, आजका दिनफलहरूको बारेमा हामी चर्चा गरौँ। अहिले लाभ समय छ बिहानको 8:38 देखि 10:19 सम्म भने अमृत समय रहेको छ 10:19 देखि दिउँसो 12 बजेसम्म र काल समय रहेको छ 12 बजेदेखि दिउँसो 1:41। कुनै पनि शुभ कार्य, कुनै पनि महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने यो काल समयलाई चाहिँ जोगाएर गर्नुहुँदा राम्रो हुनेछ। भने शुभ समय रहेको छ दिउँसो 1:41 देखि 3:22 सम्म। आजको दिन जन्मदिन, जन्म नक्षत्र मनाउँदै गर्नुहुने हजुरहरू कसैको जन्मदिन जन्म नक्षत्र परेको छ भने हजुरहरूलाई जन्मदिनको यो पावन अवसरमा श्री राधा माधव शालिग्राम अष्ट चिरञ्जीवी भगवानको सदैव कृपा आशीर्वाद रहोस्। हजुरहरूका कुल देवताहरूको सदैव कृपा हजुरहरूमाथि रहोस् भन्दै हजुरहरूका रोकिएका सम्पूर्ण कार्यहरू पूर्ण भएर जाउन् भन्ने हामी श्री राधा माधव भगवानको सान्निध्यबाट हामी कामना गर्दछौँ। आजको दिन जन्मदिन मनाउँदै गर्नुहुने सम्पूर्ण भक्त भागवतहरूका लागि अष्ट चिरञ्जीवी भगवानको प्रार्थना गर्नेछौँ। अश्वत्थाम बलिर्व्यासो हनुमांस विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय यथाष्टमं जीवेत् वर्षं शतं सोऽपि सर्वव्याधि विवर्जितः। भक्तवृन्दहरू, हजुरहरू कुनै पनि दूर सुदूरको यात्रा गर्दै हुनुहुन्छ, तिथि श्राद्ध लगायत केही कार्य गर्दै हुनुहुन्छ भने हजुरहरूका कार्यहरू मङ्गलमय भएर रहन्, भगवानको सदैव कृपा रहोस्। भक्त भागवतहरू, आजदेखि अधिक मास अर्थात् पुरुषोत्तम मास सुरु भएको छ। यो पावन अवसरमा हामीले हाम्रा सम्पूर्ण धर्मदर्शन राधा माधव भगवानलाई आराध्य देव मान्ने साथै हाम्रो यो आरती दर्शन गर्नुहुने लगायत धर्मदर्शन युट्युब च्यानल श्रद्धेय पण्डित कुबेर सुवेदीका धार्मिक प्रवचन साथै पुरुषोत्तम मासको कथा श्रवण गर्नुहुने हजुरहरूका सम्पूर्ण घर परिवारमा मङ्गल होस्, हजुरहरूका सम्पूर्ण मनोकामना पूर्ण हुन् भन्दै हामीले कलश स्थापना गरेका छौँ। साथै एक महिनासम्म हामी निरन्तर पुरुषोत्तम भगवानको आराधना गर्नेछौँ। मालपुवा, फलफुल, दान, पूजा अर्चना नित्य रूपमा हुनेछ। हजुरहरू पनि देवघाट धाम आउँदै हुनुहुन्छ भने भगवानको दर्शन साथै प्रसादी ग्रहणका निमित्त हामीहरू धर्म दर्शन आश्रममा आमन्त्रण गर्दछौँ। भक्त सज्जनहरू, आज हाम्रो आरतीमा हेटौँडा 5 मकवानपुरबाट पार्वती बाँस्तोला यहीँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि हाम्रो पुरुषोत्तम भगवानमा सेवा होस् भन्दै 2100 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। उहाँलाई पनि हाम्रो आरतीमा हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी गौरद 7 गोल्डुबा झापाबाट हाल उहाँहरू काठमाडौँ बस्नुहुन्छ। प्रकाश रायमाझी, अञ्जली थापा रायमाझी हुनुहुन्छ। उहाँहरूको एउटा टोली नै आउनुभएको थियो। यहाँ आश्रममा विश्राम गरेर अब आज काठमाडौँतर्फ लाग्दै हुनुहुन्छ भने कोही गोल्डुबातिर गइसक्नु भएको छ। उहाँहरूलाई पनि हामी हाम्रो यो आरतीमा स्वागत गर्दछौँ। उहाँहरूले पनि 5000 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। यसै गरेर उहाँहरूकै टोलीबाट हुनुहुन्छ खड्गबहादुर पार्वती कार्की 2005 सेवा प्रदान गर्नुभएको छ। नारायण कार्की 1005, लोकबहादुर राई 1005 भने शान्ता खड्का 1050, प्रेमबहादुर केशर कुमारी राई 1005, डम्बरबहादुर राईले पनि हामीलाई सेवा प्रदान गर्नुभएको छ। यसै गरी सरिता निरौला हुनुहुन्छ दमक 5बाट, उहाँले पनि सेवा प्रदान गर्नुभएको छ। विष्णुमोहन भण्डारी विराटनगर 3बाट पनि हामीलाई गोप्यदान सेवा प्रदान गर्नुभएको छ। हामीलाई सेवा गर्नुहुने सम्पूर्ण भागवतहरूप्रति हामी हार्दिक साधुवाद अर्पण गर्दछौँ। श्री राधा माधव भगवानको सदैव कृपा हजुरहरूमा रहोस्, हजुरहरूका सम्पूर्ण मनोकामनाहरू पूर्ण भएर जाउन्, हामी भगवानसँग प्रार्थना गर्दछौँ। हाम्रो यो आरती पुष्पाञ्जली दैनिक रूपमा फेसबुक युट्युबमा हेर्नुहुने, हामीलाई मिठा मिठा कमेन्ट गरेर हौसला हामीलाई प्रदान गर्नुहुने सम्पूर्ण भक्त भागवतहरू हजुरहरूको आजको दिन मङ्गलमय रहोस् भन्दै उही दयालु भगवान श्री राधा माधवका चरण कमलमा हामी प्रार्थना गर्दछौँ। आउनुहोस्, आजको दिन सबैको मङ्गल रहोस् भन्दै हामी एउटा शान्ति कामना गर्दै हामी आरतीतर्फ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आउनु सुरु गरौँ आजको हाम्रो दिव्य आरती पुष्पाञ्जली।
अथ आरती प्रज्वलनम्। हरि ओम चन्द्रमा मनसो जातसचो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखा अग्निरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक पतित पार तरे ओम जय जगदीश हरे। गोपाल मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार प्रभु, अविरल धार। जति जति जन्म भए जहाँ जहाँ जन्म भए प्रभुमा प्रेम रहोस्। जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य धरो, प्रभु जसले नित्य धरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन जो भव सिन्धु तरो। ओम जय जगदीश हरे। जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातोदयित पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय विश्वापतये नमः। गृहार्घ्यं मया दत्तं राधया सहितो हरे, उमाया सहितो हर। पुष्पाञ्जलि। सबैजनाले भगवानको प्रार्थना गरौँ, पाँच देवी देवताहरूको। गजाननं भूतगणानुसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा सवितुमण्डलमध्यवर्ती नारायण सरसिजा सरसीकृष्ण किरीटवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्शङ्खचक्रं देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देवं उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे वसुनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे।
च मुक्तावली गोपश्रीवरिष्ठितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पामुकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरिसे तुलसी ददामि। हरिः ॐ जनेन जन्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नं देहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नाना सुगन्धि पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माता नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवानका 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेवाय नमः, ॐ सङ्कर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ अधोक्षजाय नमः, ॐ नारसिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सा मा शान्तिरेधि। सबैले आकाशमा पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवं त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजनं पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मीनारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री शालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माताको, वैदिक सत्य सनातन हिन्दू धर्मको, समागत समस्त भक्तवृन्दको, आजको आनन्दको जय जय श्री राधे।
जय जय श्रीमन्नारायण। हरे कृष्ण।
हस्त भक्त सज्जनहरू, आजको हाम्रो आरती पुष्पाञ्जलीबाट हामी बिदा माग्दछौँ। आज थोरै हामीलाई लाइन गएर थोरै समस्या भयो, यसका लागि हामी क्षमा प्रार्थी छौँ। भगवान श्री राधा माधव पुरुषोत्तम भगवान सबैमा कृपा रहोस्। जय श्रीमन नारायण। राधे राधे।